र गोले साहबले चाहिँ झोले डिग्री पनि दिनुहोस् है, झोले डिग्री दियो भने चाहिँ काम युँ पाइहाल्छ, झन्डा बोक्नु पनि हल्नु पनि परेन, के गर्नु पर्दैन, पढ्नु पनि परेन, के खेर के फाइदा छैन। हाम्रो गोले साहबले भन्नुहुन्छ पार्टीमा झन्डा बोक, नारा लगा, तर के युवाको काम चाहिँ नारा लाउनु मात्रै हो, झन्डा बोक्नु मात्रै हो? ल झन्डा पनि बोक्यो अरे नि त, ल जो जेन्युन मान्छेले पाएको छ, पाएको छैन नि त। जे राख्नु छैन सरकारले खालि आफ्नो आसेपासे जो उसको झोले छ, जो चम्चे छ, जसले उसको गुणगान गाउँछ त्यो उहाँहरूले मात्रै हायर पोस्टमा जब रिक्रुट हुँदैछ। र हुनेवाला चाहिँ के छ, एसपीएससी आन्सरेबल छ? किन आन्सरेबल छैन? आज सेक्रेटरी छैन भने अफिस टाइममा सेक्रेटरी अफिस बस्दैन, किनभने they are already नोन नि त, यस्तो हुन्छ, उनीहरूलाई थाहा छ सबै कुरा। र यो कुराहरू चाहिँ करप्सनले गर्दा हो नि त। करप्सन यहाँ डिपार्टमेन्टमा करप्सन छ, नेतामा करप्सन छ, सब। र यहाँको हाम्रो एसपिएससीको जति पनि हाई लेभल इम्प्लोइ सेक्रेटरीहरूले चाहिँ किन बुझ्दैन यो कुरा चाहिँ कि अझै पनि के छ नेपोटिजम, फेभरिटिजम, त्यो आफ्नो आफू भाइ भतिजावादमै हाम्रो सिक्किम चाहिँ डुब्ने भयो, डुबि पनि रहेको छ, हामीले देखिरहेको छौँ यहाँ पढे। नमस्कार, म सुन्दर बस्नेत, सोसल एक्टिभिस्ट। यो भिडियो किन बनाउनु गइरहेको छु भन्दा चाहिँ म अहिले लेटेस्ट जे पनि हुन्छ एसपिएससीको इस्युमा डाइरेक्ट मुद्दामा आउँ। एसपिएससीको जुन चाहिँ पनि अहिले जुन चाहिँ रिक्रुटमेन्टहरू भएको छ त्यो चाहिँ जुन चाहिँ जनताले चाहिँ जान्नै पर्ने कुरा र युथले जान्नै पर्ने कुरा र हाम्रो जेन्जिसहरूले, जेन्जिस पढे लेखेको भाइहरूले पनि जान्नै पर्ने कुरा किन यस्तो हुँदैछ। जन नेताको आसेपासे ड्राइभर, साथी भाइ भतिजावादहरू सबै कुरा यहाँनिर चलिरहेको छ, तर पनि हाम्रो जेन्जी भाइहरू र शिक्षित युवाहरू जो चाहिँ गरिब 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 दुखीको परिवारबाट आउँछ, सिक्किमको कुना कुनामा छ, त्यो कुना कुनामा आफ्नो दुःख पीडा कसलाई भन्ने हो, कसलाई भन्ने? आज दिनमा कोही छैन, सरकार आफ्नो छैन। सरकारले खालि आफ्नो आसेपासे जो उसको झोले छ, जो चम्चे छ, जसले उसको गुणगान गाउँछ त्यो उहाँहरूले मात्रै हायर पोस्टमा जब रिक्रुट हुँदैछ। र यो भन्नु चाहन्छु कि म त्यो इक्जाम गरेको शिक्षित युवाहरूले इक्जाम गरेको पैसा, फिस उठाएको एसपिएससीले पैसा, जब त्यो क्यान्डिडेट रिक्रुटै भएन भने उहाँहरूको पैसा फिर्ता गर्नुपर्छ। हाम्रो गरिब दुखीको छोराछोरीको पैसाहरू चाहिँ फर्काइदिनुपर्छ एसपिएससीले, किनभने चाहिँ उहाँहरूले एउटा डिसिजन दिनु सकेको छैन। आज धेरैजना आज म सोसियल मिडियामा धेरै देखिरहेको छौँ कि एसडिएफकोहरू गयो, एसडिएफको पार्टीको कार्यकर्ताहरू पनि गएर धेरै खोज पडताल गर्दैछ र क्याबकोहरूले पनि गर्दैछ, धेरै हाम्रो बीजेपी पार्टीले पनि आरटिआरहरू लगाएको छ। तर यो हुनेवाला चाहिँ के छ, एसपिएससी आन्सरेबल छ? किन आन्सरेबल छैन? आज सेक्रेटरी छैन भने अफिस टाइममा सेक्रेटरी अफिस बस्दैन, किनभने they are already नोन नि त, यस्तो हुन्छ, उनीहरूलाई थाहा छ सबै कुरा। र यो कुराहरू चाहिँ करप्सनले गर्दा हो नि त। करप्सन यहाँ डिपार्टमेन्टमा करप्सन छ, नेतामा करप्सन छ, सबैमा करप्सन छ। तर हाम्रो युवाहरू चाहिँ बिचरा पढी लेखेर दुःख गरेर आमाबाउले दुःख खाइ नखाई पैसा दिएर चाहिँ गएर इक्जाम गरेको हो नि त त्यो कुरा। र एसपिएससी चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हो नि त, इन्डिपेन्डेन्ट बडी हो। र त्यो चाहिँ कसरी ह्यान्डल हुनुपर्छ एसपिएससीको कमिसनरले जान्नु पर्यो, सेक्रेटरीले जान्नु पर्यो नि त। कुन चाहिँ स्टेटमा यस्तो भएको छ? आज दिनमा हेर्नु, आसाममा हेर्नुहोस्, अरुणाचल प्रदेशमा हेर्नुहोस्, के राजस्थानमा हेर्नुहोस्, एसपिएससी उहाँको त्यहाँको के भन्छ स्टेट बोर्डले चाहिँ यस्तो धाँधलीहरू भएर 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 कति के के भइसक्यो। र यहाँको हाम्रो एसपिएससीको जति पनि हाई लेभल इम्प्लोइ सेक्रेटरीहरूले चाहिँ किन बुझ्दैन यो कुरा चाहिँ कि अझै पनि के छ नेपोटिजम, फेभरिटिजम, त्यो आफ्नो आफू भाइ भतिजावादमै हाम्रो सिक्किम चाहिँ डुब्ने भयो, डुबि पनि रहेको छ, हामीले देखिरहेको छौँ। यहाँ पढे लेखेर के फाइदा छैन। हाम्रो गोले साहबले भन्नुहुन्छ पार्टीमा झन्डा बोक, नारा लगा, तर के युवाको काम चाहिँ नारा लाउनु मात्रै हो, झन्डा बोक्नु मात्रै हो? ल झन्डा पनि बोक्यो अरे नि त, ल जो जेन्युन मान्छेले पाएको छ, पाएको छैन नि त। जेन्युनले पाउनु पऱ्यो नि, जो पढे लेखेर खटेर स्ट्रगल गरेर होइन आउँछ, जो त्यो जग्गामा पहुँच्छु म, कुनै बाउआमाको सहारा हुन्छु, गरिबभन्दा गरिबले पाउनु पऱ्यो नि त, न कि त्यो ड्राइभरले। आज उहाँकै बुढीको ड्राइभरले, उहाँकै छोराको साथीले, उहाँकै फाइनेन्सियलको आफ्नो आफन्तले होइन त्यो पोस्ट पुगे पाएर चाहिँ के जनताको काम हुन्छ? जनताको काम हुँदैन नि त। अब फेरि नेताकै काम गर्नु पऱ्यो नि त, किनभने चाहिँ नेताले हालिदिएको हो त्यहाँनिर, नेताले त्यो जग्गामा पुऱ्याइदिएको हो। चाहे पढोस् नपढोस्, नजानोस् नजानोस्, एउटा साइन गर्नु नजानोस्, फेल भएको होस्, 10मा फेल भएको होस्, 12मा फेल भएको होस्, लागिरहेको छ, इन्सपेक्टर भइरहेको छ। अन्त सिएम साहबले भनेको वचन त पुरा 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 हुँदैछ नि त, होइन र? सिक्किम जनताले देखिरहेको छ, हामी जस्तो युवाले देखिरहेको छौँ। र हामी पढे लेखेको भएर त्यो पोस्टमा पुग्नुको लागि कति स्ट्रगल गर्नुपर्छ।
क्लास 10 12 कलेज पढ्नुलाई कति पैसा लाग्छ हाम्रो बाउआमाको, गरिब दुखीले कति पैसा त्यहाँनिर सागसब्जी बेचेर दुःख गरेर कुल्ली काम गरेर चाहिँ त्यो फिस एसपीएससीलाई दिएको हो। र एसपीएससीले यो पैसा जति पनि क्यान्डिडेट अनि कति हजारजना क्यान्डिडेटको उठाएको थियो उहाँहरूले सबै डिजिटल देखाएर सबै फ्ल्यास गरेर लाइभ भिडियोमा देखाएर उनीहरूले क्ल्यारिफाई गर्नु पर्यो कि यो पैसा हामी फर्काउँछ भनेर। यसरी नै डिएसपीको अन्डर सेक्रेटरीको आजभन्दा पहिला पहिला भएकोहरू पनि सब पास। अरे कसरी सब पास हुन्छ? अरे रिइक्जाम गर्नु पऱ्यो नि। एउटा सरकारले चाहिँ एउटा त्यहाँ कुरा लघुनाशहरू भेट्छ, त्यहाँनिर डिस्टर्बेन्स भयो इक्जाम हलमा, के भयो कसो भयो, माल फङ्सन्सहरू भयो, माल प्र्याक्टिसेसहरू भयो भने त क्ल्यारिफाई दिनु पऱ्यो नि त हाम्रो सरकारले पनि। सरकारले चाहिँ होइन सब पास, आज दिनमा भयो के भयो सब पास, किनभने उहाँहरूको मान्छे इन्भल्भ छ नि त, उहाँहरू त्यहाँनिर एक्सन टेकन ल्याऊ भने त उहाँहरूको कुरा त फ्ल्यास हुन्छ। अनि त्यही भनेर चाहिँ उहाँहरूले सब पास। अन्त लास्टमा मेरिट लिस्टमा नाम कसको आउँछ? जसकोले इक्जाम गरेको छैन, जो लेख्नै जान्दैन, जो पढेकै छैन, हो, जसले झन्डा हल्लाएको छ, जो आसेपासे गरेछ, जो झोले चम्चे गर्दैछ। र यहाँ त अब यस्तो सोच्नु पर्दछ कि सिक्किममा चाहिँ अब एसकेएमले चाहिँ र गोले साहबले चाहिँ झोले डिग्री पनि दिनुहोस् है, झोले डिग्री दियो भने चाहिँ काम युँ पाइहाल्छ, झन्डा बोक्नु पनि हल्नु पनि परेन, केही गर्नु पर्दैन, पढ्नु पनि परेन, केही गर्नु परेन। आज તમે हेर्नु धेरै धेरै लेबर इन्सपेक्टर्स हेर्नुहोस्, धेरै हाम्रो फुड इन्सपेक्टर्स हेर्नुहोस्, पढेको छैन, कतिजनाको डकुमेन्ट्स पनि छैन होइन। त्यस्तोहरूलाई आज झन्डा बोक्यो भन्दामै सिक्किममा चाहिँ त्यो हायर पोस्टमा दिएर होइन भोलि दिनमा जनताको काम चाहिँ केही हुनेवाला छैन। यो चाहिँ नेताको काम मात्रै हो। नेताको भोलि दिनमा चाहिँ यस म्यान हो, यस म्यान भएर चाहिँ भोलि दिनमा यो जग्गामा हाल्यो भने हाम्रो यस म्यान हुन्छ र यसले हामीले जे कुरा पनि मान्छ भन्ने खाले कुरा यो नीति सरकारको जाँदैछ। र यसमा म के भन्नु चाहन्छु भन्दा हामी जस्तो पढेकोहरू र हामी धेरै भाइ बहिनीहरू अझै पढेर आउँदैछ, अपकमिङ्सहरू छ, धेरै जान्ने छ, धेरै एडभान्स छ, हामीभन्दा पनि एडभान्स छ। यो कुराहरू चाहिँ अब भाइहरूले नि बुझ्नु पर्यो र सिक्किमको युवाहरू हरेक युवाहरूले बुझ्नु पर्यो कि एसपीएससी चाहिँ कुनै नेताको गोजीको डिपार्टमेन्ट होइन, कुनै नेताको सिएमको इन्स्टिट्युसन होइन, यो चाहिँ इन्डिपेन्डेन्ट बडी हो र कन्स्टिट्युसनल बडी हो। यो यहाँनिर जति पनि रिक्रुटमेन्ट हुनुपर्छ, क्यान्डिडेट्सहरू जति पनि हायर पोस्टमा छ त्यो सब संवैधानिक रूपमा हुनुपर्छ, फेयर हुनुपर्छ, पार्सियल हुन्छ, ट्रान्सपेरेन्सीमा हुनुपर्छ। यही कुरा भन्दै म यो सानो भिडियो यहीँ राख्न चाहन्छु र धेरै अगाडि यो भिडियोहरूमा भनिबस्नु मलाई उयो लाग्छ, तर आज चाहिँ सेटिस्फाई नलाग्ने कुरा हो, किनभने यो सरकारको नीति चाहिँ राम्रो छैन। आज दिनमा हरेक काममा झन्डा बोक्ने, हरेक काममा झोले गर्ने, आफ्नो क्याडर अर्को क्याडर, अरे सरकार भएपछि त सिक्किमको हरेक युवाको सरकार हो नि त, कि एकजनाको मात्रै हो होइन नि, त्यो जिताउनेको मात्रै सरकार होइन नि, जो अपोजिसनमा छ त्यसको पनि सरकार हो। सरकार जवाबदेही हुनुपर्छ र एसपीएससीलाई हामी यहाँबाट यो भन्नु चाहन्छ कि भोलिको दिनमा क्ल्यारिफाई गर्नुपर्छ, एसपीएससीले सेक्रेटरीले पनि गर्नुपर्छ र जति पनि त्यहाँनिर इन्भल्भ छ त्यो कुराहरूमा इन्भल्भ छ रिइक्जाम हुनुपर्छ। नभए आज त धेरै टेक्निकहरू छ नि, पोलिग्राफीहरू गर्दा भयो नि, उहाँहरू इक्जाम पछि बसेर पास भएको हो कि होइन, लाइभ भिडियोमा इक्जाम बसाउँदा भयो, एमजी मार्गमा बसाउँदा भयो, उहाँहरूले कतिको जान्दो रहेछ लेख्नु, कतिको जान्दो रिटर्न इक्जाम राम्रो गर्दो रहेछ, कति राम्रो गर्दो रहेछ भनेर त उहाँलाई इन्टरफेरेन्स हुँदैन नि। लाइभ भिडियो गरेर उहाँले अस्ति पास गर्ने मान्छेले चाहिँ फेरि पनि पास गर्नु सक्छ है, फेरि पनि पास गर्नु सक्छ हो, यसमा कि नो डाउट हो, किनभने पढेको कुरा भुलिँदैन मान्छेले, हतपत भुलिँदैन। पढेको कुरा एकखेप गरे त्यो एकखेप गरेर सक्यो भन्ने कुरा हुँदैन। यहाँ जति पनि पास भएको क्यान्डिडेटहरू छ उहाँहरूले फेरि इक्जाम दियो न, उहाँहरूलाई कन्फिडेन्स छ भने उहाँहरू पास भएको हो भने चाहिँ, आज त पासै भएको छैन, अन्त पासै भएको छैन रिइक्जाम किन गर्नु, म गर्दिनँ गर्नु भनिहाल्छ नि त। यहाँ चाहिँ रिइक्जाम हुनुपर्छ, रिइक्जाम पनि पहिलाको पनि हुनुपर्छ खास जाने भने चाहिँ, किनभने डिएसपीको अन्डर सेक्रेटरीको जति पनि भएको छ त्यसको ब्याकग्राउन्ड हेर्नुहोस् न, भुनेहरूको ब्याकग्राउन्ड हुन्छ, झुकेर एक दुईजना चाहिँ लोक गरिब दुखीलाई देखावटी दिएको होला एसकेएम सरकारले, तर अल ओभर the maximum त उहाँहरूकै आसेपासे छ नि त, उहाँहरूकै झोले चम्चे छ नि त, उहाँहरूलाई सपोर्टर छ नि त, एकदम पार्टीभित्र इन्ट्याक्ट भएर बसेकोहरू छ नि त। अन्त यो कुरा चाहिँ सरकारको काम गर्नु लागि हालेको हो नि त, न कि पब्लिकको। यो कुरा चाहिँ बुझ्नुपर्छ हाम्रो युवाहरूले पनि। र एसपीसीलाई यति मात्रै भन्नु चाहन्छु कि जति पनि उठाएको पैसा, फिस उठाएको पैसा छ, जो जसले अनलाइन फिस तिरेको छ, जिपेमा तिरेको छ, त्यो पैसा चाहिँ फेरि ब्याक गरिदिनुपर्छ एसपीएससीले, किनभने उहाँको क्यान्डिडेट रिक्रुटमेन्टै भएन भने त किन पैसा माग्नु, किन एक्सटर्ट गर्नु हाम्रो अनइम्प्लोइड युथलाई? त्यसै आएको छैन नि पैसा, दुःख दुःख गरेर पो आएको त, कि सरकारले दिएको छ पैसा, कि एसपीएससीले दिएको छ पैसा, पढ्नु दिएको थियो। यो कुराहरू सोच्ने कुरा हो नि त। अब एसपीएससीकोले उनीहरू हायर पोस्टमा भएर उनीहरूकै राजाको छोरा राजा हो, जजको छोराछोरी जज, ब्युरोक्रेटको छोराछोरी ब्युरोक्रेट, पुलिसको छोराछोरी पुलिस, होइन? त्यस्तो हुँदैछ भने त अब हाम्रो सोच्ने दिनहरू आएको छ नि त, हाम्रो युवाले, सिक्किमे युवाले सोच्ने दिन आएको छ। र यस्तै हो भने चाहिँ नेपालभन्दा कम्ती चाहिँ हुनेवाला छैन सिक्किममा पनि, याद राख्नुहोस्।
नेपालभन्दा कम्ती हुनेवाला छैन र हुनु पनि पर्छ। यो करप्सन, यो अनटेबल करप्सन हो, यो सबैले देखिरहेको छ। यहाँ भन्नु मात्रै सकेको छैन जनताले कि यो नीति चाहिँ राम्रो होइन, यो पब्लिक सेन्ट्रिक कुरै होइन, पब्लिक सेन्ट्रिक कुरा हुनुपर्छ। र यति भन्दै म यो भिडियो यहीँ राख्नु। धन्यवाद।